के छ चाइनाको जस्तो देखेर तपाईँहरूलाई उहाँ चाइनिजले भन्नुभएको रहेछ?
हजुर।
अब चाइनिज होइन तर नेपाली नै हो।
उहाँले चाहिँ त्यो भन्नुभएको रहेछ, उहाँ चाइनाको हुनुहुँदो रहेछ।
हजुर हजुर।
ए, अनि के छ यसपालि अब युवा पुस्ताहरूलाई कतिको चासो छ छैन?
ए मेरो भन्नुपर्ने हो।
अब जस्तो के छ यसपालि चुनाव आएको छ कि छैन?
आउँदै होला।
आउँदैछ।
मैले सुनेको थिएँ आउँदैछ भनेर।
अनि के छ यसपालि माहौल चाहिँ कता कता बुझ्नु भएको छ?
साम्पाङ,
हजुर,
ए हो, मलाई थाहा नै छैन त पनि। हजुर, अर्को साम्पाङै हो त पनि।
हर्क साम्पाङ,
किन त्यसरी भन्नुभयो?
भन्नु।
हर्क साम्पाङ धरानको, धरानको के भन्नु धरान,
झन् राम्रो विकसित गर्नुभएको छ है त्यो भन्न अब।
त्यही भएर
तर हाम्रो घरमा त पानी आइरहेको छ अङ्कल, पहिले आउँदैन थियो। हजुर, म चाहिँ त्यही कारणले हो, पहिले आउँदैन थियो।
म चाहिँ धरान विकसित गराम भएकोले।
तपाईँहरू कहाँको बासिन्दा?
त्यसो हाम्रो मतलब
धरान 15।
धरान 15 दुईजनै?
हजुर।
भनेपछि कसको उम्मेदवारी छ यसपालि सुन्नु भएको छ?
अब बालेन शाह भनेर को को थाहा थियो मलाई।
बालेन शाह
बालेन शाह, हर्क साम्पाङ,
हजुर, अनि रवि लामिछाने पनि, अनि हर्क साम्पाङ, अनि हो यति थाहा छ। अनि केपी ओली पनि भन्नुहुन्थ्यो, केपी ओली पनि जान्थ्यो, ऊ पनि भन्नुहुन्थ्यो।
केपी ओली त उयोमा उठेको होला हौ, स्थानीय स्थान
होइन, केन्द्रमै हो।
ए त्यो चाहिँ थाहा भएन।
ए केन्द्रमै हो।
हजुर,
त्यो थाहा भएन भन्नुहुन्थ्यो, त्यसले भनेको सुनेको होइन। होइन, मैले सोधेँ क्या को को उठेको छ भनेर पनि त डेली समाचार हेर्नुहुन्छ क्या।
हो
अनि योपालि केपी ओली पनि उयो गर्नुभएको छ भनेर पनि अँ भनेर भन्नुहुन्थ्यो क्या।
हो।
अनि केमा हाल्नुहुन्छ तपाईँ भोट भनेको खोइ थाहा छैन मलाई भन्नुहुन्थ्यो। अँ खोइ थाहा छैन अङ्कल।
जस्तो युवा पुस्तालाई चाहिँ यो सरकार, नयाँ सरकार आउँदा के के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
नयाँ सरकार भ्रष्टाचार नगरोस्।
त्यति चाहियो भनेपछि भ्रष्टाचार नगर्ने चाहियो यस नेपालमा।
हजुर हजुर।
हजुर त्यही हो। अनि त्यो जनताको पैसा खाएर पनि नभाग्ने टाइपको,
अनि देशलाई विकसित गराउने
भने जस्तै।
ल हवस्, धन्यवाद। नाम हजुरको?
के च्यानलको नाम के हो?
कोशी आवाज।
टिभी।
हजुर, ल नाम पनि भनिदिनुहोस्।
नेहा राई।
मेरो दिपा भन्नु, दिपा भन्नु।
ल हवस्, धन्यवाद तपाईँहरूलाई विचारको लागि। ल यसरी विचार प्रस्तुत गर्नुभयो, उहाँहरू धरानवासी नै हुनुहुँदो रहेछ।
पुरानो दललाई कि नयाँ दललाई दिने विचार गर्नुभयो?
आशा हाम्रो यो छैन
छैन। घर परिवार आमा बुवालाई के सल्लाह दिनुहुन्छ?
माटोमा।
माटोमा। धन्यवाद। दाजु, फागुन 21मा चुनाव हुँदैछ, तपाईँले पुरानो दललाई कि नयाँ दललाई दिने विचार गर्नुभयो? हस्, कसलाई दिने? घन्टी माटो? माटो। हजुर।
पहिचान विरोधी होसियार, पहिचानवादी एक हौँ, पहिचानवादी एक हौँ। केबल कार खारेज गर, केबल कार खारेज गर, केबल कार चाहिँदैन, पहिचान मास्न पाइँदैन, पहिचान मास्न पाइँदैन। मुकुमलुङ जिन्दाबाद, मुकुमलुङ जिन्दाबाद। ILO 169 कार्यान्वयन गर, ILO 169 कार्यान्वयन गर, केबल कार खारेज गर। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मुकुमलुङ जिन्दाबाद, मुकुमलुङ जिन्दाबाद। केबल कार खारेज गर, केबल कार खारेज गर। मुकुमलुङ जिन्दाबाद, मुकुमलुङ जिन्दाबाद।
जनता समाजवादी पार्टी धरान उपमहानगर समिति साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामी लामो समयदेखि पहिचानको आन्दोलनमा सशक्त रूपमा लागिरहेको यहाँहरूलाई सर्वविदितै छ। त्यसो भएको हुनाले जनता समाजवादी पार्टी जहिले पनि जुनसुकै अवस्थामा पनि आफ्नो जान पहिचान र सङ्घीयताको लागि हामी मरिमेट्दै आइरहेका छौँ र यो पहिचान, हाम्रो जान पहिचानलाई जहिले पनि हाम्रो मनमुटुमा राखेर हामी अहिलेसम्म अनवरत रूपमा हामी आन्दोलनमा छौँ र यो आन्दोलन हाम्रो यो नो मुकुमलुङ आन्दोलन हामी अनवरत रूपमा हामी जहिलेसम्म त्यो खारेज हुँदैन त्यतिन्जेलसम्म हामी लागिरहने कुरा म यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। कसैलाई यो लहरको भरमा यो आन्दोलन भए जस्तो लाग्छ होला, तर तपाईहरुले यसलाई यो कमजोर आन्दोलन नठान्नु हुनको लागि पनि म पहिचान विरोधी तमाम हाम्रा चाहे त्यो राजनीति दल होस्, चाहे विभिन्न व्यक्ति होस्, यसलाई कमजोर नठानिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किनभने हामीले यो आन्दोलनलाई अत्यन्तै संयमित भएर हामी विगत लामो समयदेखि आन्दोलन गर्दै आइरहेको छौँ, विरोध गर्दै आइरहेको छौँ र यदि हामीले कि गर कि मरको अवस्थामा हामीले आन्दोलन गर्नुपर्ने अवस्था आयो भने हामी वास्तवमा यो एक नम्बर प्रदेशलाई ठप्प बनाउने गरी हामी आन्दोलन गर्नेछौँ र त्यसको जिम्मा अहिलेका पहिचान विरोधी चाहे पार्टी होस् चाहे सरकार होस् उहाँहरूले लिनुपर्नेछ। त्यसो भएको हुनाले म यो भानुचोकको यो चोकबाट म सम्पूर्ण न्यायप्रेमी, पहिचानवादी, संघीयतावादी मित्रहरूलाई हाम्रो आन्दोलनमा एकबद्धता गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को कुरा, पहिचान विरोधी साथीहरूले यसलाई बेलैमा सोचेर हाम्रो पहिचानलाई पनि सम्मानपूर्वक तपाईहरूले लिइदिन हुनको लागि म हार्दिक आग्रह गर्दै जनता समाजवादी पार्टी जहिले पनि पहिचानलाई आफ्नो मनमुटुमा राखेर विगत लामो समयदेखि आन्दोलन गर्दै आइरहेको एउटा सशक्त दल भएको हुनाले यो आन्दोलनप्रति हाम्रो पार्टीको तर्फबाट पनि एकबद्धता जाहेर गर्दै मेरो यो
नेपालको विभिन्न ठाउँहरूमा कोण सभाहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामीले विगत लामो वर्षदेखि मुखुमलुङमा केबल कार बनाउन हुँदैन, त्यो हाम्रो आस्थाको केन्द्र हो, त्यो हाम्रो धार्मिक केन्द्र हो र सबैले मानेको एउटा सबैभन्दा ठुलो शक्तिपीठ हो। त्यो शक्तिपीठमा केबल कार लान हुँदैन। त्यसले त्यहाँ शक्तिको रूपमा पूजा गर्ने सम्पूर्ण दर्शनार्थीहरूको भावनामा चोट पुर्याउँछ, त्यसले भावनालाई ठेस पुर्याउँछ र त्यसले सँगसँगै हजारौँ वर्षदेखि लिम्बूहरूले मानिआएको, लिम्बूहरूले आफूले पुजिआएको र आफूले संरक्षण गरिआएको जुन चाहिँ डाँडा छ, मुखुमलुङ छ, मुखुमलुङको त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो युमा माङ छन्, ती युमा माङको हामीले जुन हिसाबले आराधना गर्दै आइरहेको छौँ, पूजा गर्दै आइरहेको छौँ, त्यो प्रति चाहिँ अन्याय हुन्छ भनेर हामीले विगत लामो वर्षदेखि निरन्तर आवाजहरू उठाइरहेका छौँ। तर हामीले निकै ठुलो आन्दोलनहरू गऱ्यौँ। हामीले ताप्लेजुङमा आन्दोलन गरिरहँदाखेरि हाम्रा आन्दोलनकर्मी साथीहरू, धेरै साथीहरू घाइते पनि भए। धेरै साथीहरूलाई यो सरकारले निर्ममतापूर्वक बर्बर रूपमा गोली चलाए, गोली खान बाध्य पारियो। तर पनि हामी हाम्रो आन्दोलनलाई कुनै पनि डरको भावना नराखी हामीले शिरमा कफन बाँधेर मुखुमलुङमा केबल कार हामीलाई चाहिँदैन भनेर निरन्तर आन्दोलन गरिरहेका छौँ। तर हामीलाई गोली हान्ने सरकार पनि हामीले देख्यौँ। भदौ 23 र 24 गते हामीलाई गोली हान्ने सरकारका प्रमुखहरू हेलिकप्टरमा चढेर भाग्नुपर्ने परिस्थिति सिर्जना भयो। हामीले बारम्बार भनिरहेका थियौँ, मुखुमलुङ माङलाई हामीले जुन हिसाबले पूजा गर्छौँ, जुन शक्तिपीठको रूपमा हामीले पूजा गर्छौँ, त्यो माङले यदि चाह्यो भने दुर्घटना निम्त्याउँछ, विनाश निम्त्याउँछ र विनाश गर्छ भनेर हामीले यही सडकहरूमा, यही कोण सभाहरूमा बारम्बार हामीले आवाज उठायौँ। तर यो कान नसुन्ने सरकारले, अन्धो सरकारले हाम्रो आवाजहरू सुनेनन्, हाम्रो आन्दोलनहरू देखेनन्। तर भदौ 23 र 24 गते जेनजी आन्दोलनको नाममा जसले हामीलाई बर्बरतापूर्वक दमन गर्यो, त्यो दमन गर्ने सरकार प्रमुखहरू हेलिकप्टर चढेर बाहिरिनु पर्यो। म यो विगतलाई, यो इतिहासलाई, यो तथ्यलाई बुझ्नको लागि फेरि पनि अहिले बनिरहेको सरकारलाई म आग्रह गर्न चाहन्छु, यदि हामीले भनेका कुराहरूलाई बारम्बार नजरअन्दाज गरेर अगाडि बढ्ने हो भने मुखुमलुङको लागि हिजो पनि हामी गोली खान तयार थियौँ, आज पनि गोली खान तयार छौँ, तर किमार्थ हामीले त्यहाँ केबल कार बनाउन दिँदैनौँ भनेर हामी बारम्बार आवाज उठाउनेछौँ भन्ने कुरा म उद्घोष गर्न चाहन्छु। हामी शान्तिपूर्ण तरिकाले हाम्रो आवाजहरू उठाइरहेका छौँ, शान्तिपूर्ण तरिकाले हाम्रो कुराहरू राखिरहेका छौँ। यदि शान्तिपूर्ण तरिकाले हाम्रो आवाजहरू राखिरहँदाखेरि, शान्तिपूर्ण तरिकाले हाम्रो कुराहरू राखिरहँदाखेरि यो सरकारले नसुन्ने काम गर्छ, यो सरकारले हाम्रो आवाजहरूलाई नबुझ्ने, हाम्रो भाषाहरूलाई नबुझ्ने काम अगाडि बढाउँछ भने सशक्त रूपमा प्रतिवाद गर्नको लागि हामी तयार छौँ भनेर पनि म यहाँ उद्घोष गर्न चाहन्छु। हामी गोलीसँग डराउनेवाला छैनौँ, हामी प्रहरीहरूसँग डराउनेवाला छैनौँ, हामी सही सेनाहरूसँग डराउनेवाला छैनौँ। हाम्रो एउटै माग हुनेछ, हाम्रो एउटै मुद्दा हुनेछ, हामीले पवित्र रूपमा मानिएको मुखुमलुङमा केबल कार बनाउनु पाउने छैनौँ, आज पनि बनाउन पाउने छैनौँ र भोलि पनि बनाउन पाउने छैनौँ भनेर हामी बारम्बार भनिराख्नेछौँ। सँगसँगै म आग्रह गर्न चाहन्छु, यो मुखुमलुङमा केबल कार बनाउनको लागि जेनजी आन्दोलन पश्चात तोडफोड भइसकिसकेपछि स्थगित गरिएको थियो। पुनः त्यहाँ केबल कार बनाउनको लागि राज्य लागेर अगाडि बढिरहेको छ भन्ने कुरा हामीले सुनिरहेको छौँ। यदि फेरि पनि त्यो गल्ती गर्ने हो भने, फेरि पनि त्यो गल्ती दोहोऱ्याउने हो भने हामी पनि सशक्त रूपमा भिड्नको लागि तयार छौँ, हामी पनि सशक्त रूपमा विद्रोह गर्नको लागि तयार छौँ र हामी सशक्त रूपमा विद्रोह गर्नको लागि ताप्लेजुङ आउन तयार छौँ। यो प्रदेश नम्बर 1 लाई ठप्प गर्नको लागि हामी तयार छौँ भनेर पनि म यहाँ आग्रह र अनुरोध गर्नको लागि हार्दिक अनुरोध गर्छु। हामी निरन्तर भनिरहेका छौँ, हाम्रो आन्दोलन, हामी मरिन्जेल, हामी मरे पनि हाम्रो आन्दोलन उठ्छ, हाम्रो पुस्ताहरूले आन्दोलन उठाउँछन्, तर किमार्थ त्यो ठाउँमा केबल कार बनाउन पाइनेवाला छैन, किमार्थ त्यो ठाउँमा केबल कार बन्नेवाला छैन भन्ने म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। केबल कार बनाउनको लागि हजारौँ रुखहरू त्यहाँ फाँडियो, हजारौँ रुखहरू काटियो, त्यसले पर्यावरणलाई असर गरिराखेको छ। त्यो पर्यावरणको विषय पनि चाहिँ महत्त्वपूर्ण रूपमा अगाडि बढिरहेको छ। सँगसँगै सबैभन्दा महत्त्वपूर्ण विषय भनेको त्यो पहिचानको विषय हो। त्यो पहिचानको विषयमा यदि नजरअन्दाज गरेर सरकार अगाडि बढ्छ भने, यदि कसैको पहिचान मास्नको लागि यो सरकार अगाडि बढ्छ भने हामी पनि हात बाँधेर बस्नेवाला छैनौँ भन्ने उद्घोष गर्नको लागि आज यो कोण सभा आयोजना गरिएको हो। तसर्थ म तमाम यहाँ सहभागी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यदि यो सरकार साँच्चकै हामीलाई दमन गर्ने दिशातर्फ अगाडि बढ्छ, हामीलाई ठेलेर भित्रमै पुर्याउने दिशातर्फ अगाडि बढ्छ भने ढोका थुनेर यदि बिरालो कुटिन्छ भने त्यो बिरालोले चितोर्छ। त्यसरी नै यहाँको जनताहरूले यो सरकारलाई, यो सत्ता पक्षहरूलाई चितोर्ने कुरा उद्घोष गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा प्रखर युवा नेता हाम्रा दाजु गुरुलाई आफ्नो भनाइहरू राखेर जानुभएको छ। क्रमशः अब वक्ताज्यूहरूको।
शिक्षाकर्मी मित्रहरू र सञ्चारकर्मी साथीहरू सबैमा म किराँत एफएम चिम्लुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा र नमस्कार टक्राउन चाहन्छु। र यो आजको कोण सभा यो भानुचोकको खुल्ला मैदानमा भइरहेको छ।
हामीलाई लाग्छ यस्ता कोण सभाहरू चुनावको लागि हो कि भन्ने यहाँहरूलाई अन्दाज हुन सक्ला। हाम्रो यो चुनावी भाषण होइन, चुनावी कोण सभा होइन, यो अस्तित्व पहिचान र प्रकृति संरक्षणको लागि आयोजना गरिएको यो कोण सभा हो। आज एक नम्बर प्रदेशको लिम्बुवान प्रदेशको विभिन्न जिल्लाका विभिन्न भागहरूमा यस प्रकारका कोण सभाहरू भइरहेका छन्। यो कोण सभाको मूल उद्देश्य, यो कोण सभा आयोजना गर्नुको मूल कारण हामीले भन्दै आएको मुकुमलुङ पाथिभरामा निर्माणाधीन रहेको जुन केबल कार छ, त्यो केबल कार खारेजीको, त्यो केबल कार खारेजी, त्यो केबल कार निर्माणलाई बन्द गर्नको लागि, बन्द गरियोस् भन्ने हाम्रो उद्देश्यका साथ यो किसिमको कोण सभा हामीले आयोजना गरिरहेका छौँ। विशेष गरी यो आन्दोलन अथवा केबल कार खारेजीको आन्दोलन विभिन्न राजनीतिक दल लगायत किराँत याक्थुङ चुम्लुङको नेतृत्वमा यो आन्दोलन विगत लामो समयदेखि चर्किरहेको छ। यो आन्दोलनलाई हामीले बेलैमा निराकरण हुनुपर्छ भनेर हामीले राज्यसँग, सरकारसँग हामीले बारम्बार माग राखिरहेका छौँ। विगतका वर्षमा, विगतका दिनमा पनि यो विषयले चर्को रूप लिएर धेरै साथीहरूले, धेरै युवाहरूले अहिले पनि अशक्त अवस्थामा, अहिले पनि अपाङ्ग अवस्थामा धेरै साथीहरू रहेका छन्। अहिले पनि धेरै युवाहरू, अहिले पनि धेरै साथीहरू यो केबल कार निर्माणको विपक्षमा, केबल कार बन्नु हुँदैन, त्यहाँको प्रकृतिको संरक्षण गरिनुपर्छ, पाथिभरा जुन माङ, पाथिभरा जुन मुकुमलुङ छ त्यसको यथावत, त्यसको प्रकृति, त्यसको संरचना, त्यसको बनावटलाई यथावत राखिनुपर्छ। विकासको नाममा विनाश गरिनु हुँदैन, विकासको नाममा व्यापारीकरण गरिनु हुँदैन, विकासको नाममा त्यहाँको प्रकृति बिगारिनु हुँदैन भन्ने न्यायोचित आन्दोलन हो। यो आन्दोलनमा हामी निरन्तर छौँ। यो आन्दोलनमा हामी सरकारलाई बारम्बार घचघच्याइरहेका छौँ। हाम्रो आन्दोलन अहिलेसम्म न्यायोचित र शान्तिपूर्ण र हाम्रो सृजनात्मक आन्दोलन छ। हामीले त्यहाँ वृक्षारोपण पटक पटक गरिरहेका छौँ, त्यहाँ सरसफाइ गरिरहेका छौँ, त्यहाँका विभिन्न राजनीतिक दललाई हामीले ध्यान आकर्षण गरिरहेका छौँ, सरकारलाई पनि हामीले चाहिँ घचघच्याइरहेका छौँ ताकि त्यसले देशमा एउटा वितण्डा नमचियोस्, त्यसले देशमा एउटा शान्ति सुव्यवस्था खलबल नहोस्, त्यसले देशको एउटा अगाडि बढिरहेको सामाजिक सांस्कृतिक सद्भावलाई जीवन्त राखियोस् भन्ने हाम्रो ध्यान हो। त्यसले भोलि जातीय सद्भाव भड्किन सक्छ, धार्मिक द्वन्द्व हुन सक्छ। नेपाल बहुभाषिक बहुसांस्कृतिक एउटा मुलुक हो। त्यो बहुसांस्कृतिक बहुभाषिक नेपालमा एउटा धार्मिक आस्थाको केन्द्रलाई यदि बिगारियो भने, आस्थाको केन्द्रलाई भत्काइयो भने, आस्थाको संरचनालाई चाहिँ बिथोलियो भने त्यसले शान्ति कायम गर्न सक्दैन, त्यसले देशमा अमन चयन हुन सक्दैन र यसले राजनीतिक रूपबाट पनि नेपालका धेरै राजनीतिक दलहरूलाई यसले नोक्सान पुर्याउँछ भन्ने हाम्रो पटक पटकको माग हो। यदि यो कुरालाई अझै पनि राज्यले र विशेष गरी मूलधारका राजनीतिक दलका नेताहरूले यो व्यापारीकरणलाई रोक्नको लागि पहल गरेन भने भोलि यसले देशमा एउटा पूर्वबाट नराम्रो एउटा द्वन्द्वको बीजारोपण भएर अझै बढेर जान्छ भन्ने हाम्रो आग्रह हो। त्यस कारणले यो किसिमको वितण्डालाई, यो किसिमको जुन केबल कार निर्माणको प्रक्रियालाई बेलैमा रोकिनुपर्छ। विगतको सरकार पनि यस्तै किसिमको आन्दोलनले गर्दा धराशायी भयो। नेपालमा एउटा जेनजी आन्दोलनको नामबाट सरकार नै तपाईँको के अरे विघटन हुनु पुग्यो। फेरि जेनजी आन्दोलनको समर्थनबाट बनेको सरकारलाई, जेनजी आन्दोलनको बलबाट सिर्जना भएको, गठन भएको सरकारलाई पनि हामीले पटक पटक ध्यान आकर्षण गराएको छौँ। यो सरकारले पनि त्यो निर्माण कार्य जुन भइरहेको छ त्यसलाई रोक्नको लागि पहल गरोस् भन्ने यो कोण सभाबाट आम न्यायप्रेमी, पहिचानवादी, प्रकृतिवादी, विकासवादी र हामी पर्यावरणको संरक्षण हुनुपर्छ, पर्यावरण जोगाउनुपर्छ र नेपाललाई एउटा बहुसांस्कृतिक बहुधार्मिक एउटा समृद्ध राष्ट्र निर्माण गर्नुपर्छ भन्ने हामी आम आदिवासी जनजाति, विशेष गरी यस क्षेत्रका किराँत, याक्थुङ, लिम्बू जातिहरूको हाम्रो ठुलो आह्वान छ। यो आह्वानलाई हामीले बेलैमा हाम्रो सम्बन्धित निकायहरूले ध्यान आकर्षण गरोस्, ध्यान आकर्षण होस् भन्ने म जोरदार चुम्लुङको तर्फबाट आह्वान गर्दै, अपिल गर्दै, ध्यान आकर्षण गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
त्यसमा यो विभिन्न दलहरू यहाँ दलका नेताहरूले आफ्ना आफ्नो विचार राखेर गइसक्नु भएको छ। त्यो विचारको रूपमा मात्र होइन, त्यसलाई आफ्नो संस्थामा, आफ्नो दलमा त्यसलाई कार्यान्वयनको लागि तपाईँहरूले जसरी आजको यो कोण सभामा आफ्नो कुरा राख्नुभएको छ, त्यो कुरालाई कार्यान्वयन गर्नुको लागि तपाईँले एउटा मूल एजेन्डा, एउटा मूल मुद्दाको रूपमा राख्नुहुनेछ। जसरी तपाईँले यहाँ हामीलाई बाचा बन्धन गर्नुभएको छ, त्यसरी नै त्यो कुरालाई आफ्नो दलमा राखेर पनि यो हाम्रो मागलाई, यो आदिवासी भूमिपुत्रहरूको जुन मागलाई कार्यान्वयनको लागि सहयोग गरिदिनु होला। र यही फागुन 21 गते संसदीय चुनाव हुन गइरहेको छ र यो फागुन 21 को चुनावमा यो प्रदेश नम्बर 1 मा रहेका विभिन्न दलका पार्टीका नेताहरूले पनि यो कुरा तपाईँले सुनिदिनु होला, यो कुरा तपाईँले बुझिदिनु होला र हाम्रो मागलाई कसरी कार्यान्वयन गर्न सक्छ र गर्न सकिन्छ त्यो विषयमा तपाईँहरूले बोलिदिनु पर्ने हुन्छ र हाम्रो पक्षमा तपाईँले चाहिँ बोलिदिनु पर्छ भन्ने म तपाईँहरूलाई यो आह्वान गर्दै यो आजको कोण सभामा र यो कोण सभालाई सम्पन्न गर्न जति पनि यो आजको कार्यक्रममा उपस्थित हुनुभएका सङ्घ संस्था, राजनैतिक दल, स्वतन्त्र नागरिक समाजहरूलाई म आयोजक समितिको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आजको कार्यक्रमलाई सफलतापूर्वक सुरक्षाको लागि खट्नुभएका नेपाल प्रहरीका कर्मचारी ज्यूहरूलाई पनि म फेरि पुनः धन्यवाद दिन चाहन्छु र यो आजको यो कोण सभा र विधिवत रूपमा समापन भएको म तपाईँलाई घोषणा गर्दै पुनः म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।